परमेश्वरको सुन्दर घर, पहिलो राजा 5 देखि 8 अध्याय। मानिसहरू कुरा गर्दै थिए, राजा सोलोमन के गर्दैछन्? उनी परमेश्वरको घर बनाउँदैछन्। त्यो एउटा सुन्दर मन्दिर हुनेछ। टुरोसका राजा हिराम दाउदका मित्र थिए। परमेश्वरका घर बनाउनका लागि मलाई सर्वोत्तम काठ दिनुहोस्। सोलोमनले मन्दिर बनाउनका लागि हिरामसँग उत्कृष्ट काठ मागे। राजा हिरामले सोलोमनलाई उत्कृष्ट काठ दिए। राजा सोलोमनले राजा हिरामलाई टुरसका मानिसहरूका लागि खानेकुरा दिए। काठ ल्याउनका लागि राजा सोलोमनले राजा हिरामका 30,000 मानिस पठाए। सोलोमनका 80,000 ढुङ्गा काट्ने मानिसहरू थिए। सोलोमनका 70,000 भरियाहरू थिए। उनीसित 3,000 भन्दा बढी नाइकेहरू थिए। मन्दिरको जग बसाल्नका निम्ति राजाले तिनीहरूलाई ढुङ्गा काट्न लगाए। मन्दिर बनाउनका निम्ति धेरै मानिसहरूले ढुङ्गा काटे। केही मानिसहरूले सुन र चाँदीको काम गरे। तिनीहरूले मन्दिरको भित्री भाग सुनले ढाके। तिनीहरूले मन्दिरका लागि धेरै सामान बनाए। केही मानिसहरूले कपडाको काम गरे। मन्दिरको निर्माण सकाउन सोलोमनलाई 7 वर्ष लाग्यो। मन्दिर भव्य र सुन्दर थियो। राजा सोलोमनले इजरायलका सबै नायकहरूलाई भेला पारे। सबै पवित्र सामानहरू मन्दिरमा राखे। उनीहरूले परमेश्वरको प्रार्थना गरे। जब उनीहरूले प्रार्थना गरी सिद्ध्याए, मन्दिर परमेश्वरको महिमाले भरिपूर्ण भयो। राजा सोलोमनले इजरायलका सबै मानिसहरूलाई भेला पारे। उनीहरूले नयाँ मन्दिरमा परमेश्वरको महिमा गाए। राजा सोलोमनले मानिसहरूसँगै परमेश्वरको प्रार्थना गरे। हामी तपाईँको प्रशंसा गर्छौँ। कृपा गरी हामीसँग रहनुहोस्। कृपा गरी तपाईँको प्रेम गर्न हामीलाई सहायता गर्नुहोस्। इजरायलीहरू परमेश्वरको कृपाका कारण खुसी थिए।